हेलो गाइस, आज मेरो कोल्ड स्टोर चलेको छैन भन्दैछ हैन। कोल्ड स्टोर किन चलेको छैन रहेछ? मैले सामान पनि यति नै बोकेको छु। एउटा कम्बिनेसन प्लायर छ, मल्टिमिटर एन्ड यो मेरो टुल सेट छ। म जान्दैछु म के भएको रहेछ, म गएर तपाईँहरूलाई देखाउनेवाला छु। ल गाइस, म पुगेँ जहाँनिर फल्ट भएको छ त्यसमा पुगेको छु। खास के भएको रहेछ होइन, उताबाट देखाउने छु है। यो आउटडोर युनिट हो है, यो यसको कन्ट्रोल प्यानल हो। यो प्यानलमा चाहिँ कहीँनिर ट्रिप छ भन्दैछ होइन, यो के ट्रिप रहेछ यो खोलेर देखाउनेवाला छु। ल अब म यो खोलेर देखाउँदैछु है। यसलाई यस्तो गरेर प्रेस गरेर खोल्नुपर्छ होइन। त्यहाँदेखि यसलाई स्वाटै खोल्यो, के भएको रहेछ अब राम्रो हेर्नु पर्यो। राम्रो सिधै आयो, लास्टमा त रिले पो ट्रिप गरिरहेको रहेछ है। यो रिले ट्रिप गर्नु कारण के रहेछ म तपाईँलाई चेक गरेर बताउने छु। ल हेलो गाइस, अब यसको खोलेर हेर्दा यहाँ ट्रिप भएको छ, तपाईँको देख्न सक्नुहुन्छ है। यो ट्रिप गरेको रहेछ रिलेले होइन। यो रिलेले ट्रिप गरेको रहेछ, किन रिलेले ट्रिप गरेछ अब त्यो पनि हेर्नु होइन। ठिकै छ, रिसेट गरिदिए ठिकै छ होइन। यो चाहिँ किन चाहिँ ट्रिप गरेछ यसको बारेमा म तपाईँहरूलाई बताउने छु। ल यसको यो एउटा मात्रै यो र यो खोल्यो होइन, यो पुरा जाम भइराखेको छ। सायद यसमा डढेको छ कि के भएको रहेछ। यसलाई म सबै यो जस्तै निस्किँदैछ है। Are face निस्किँदैछ, why face पनि निस्क्यो, यो ब्लू चाहिँ निस्केको छैन। यसलाई म सबै खोलेर के भएको रहेछ म हेर्छु। हेलो गाइस, मैले सबै खोलिसकेँ होइन। अब यो कन्ट्र्याक्टरलाई निकाल्नु पर्यो होइन। अब यो के भएको रहेछ, यो हेरौँ न त, यो पुरा जलिरहेको छ कि कहाँबाट निस्क्यो होइन, म चेक गर्छु। मैले दुइटै निकालिसकेँ है, यो म लगेर चेक गर्छु। यो पुरा जलेको रहेछ हो, यहाँनिर पुरा यस्तो जलिरहेछ। म गएर चेक गरेर हेर्छु के भएको रहेछ।
यो चाहिँ हो कोल्ड स्टोरको कि कोल्ड स्टोर किन ट्रिप गर्दैछ, सबै जलेको रहेछ कि। अन्त यसलाई चाहिँ चेक गरेर यसको सामान छ कि छैन अब गएर हेर्नुपर्छ। पायो भने चाहिँ कोल्ड स्टोर हुन्छ, कोल्ड स्टोर दुध बिग्रिन्छ त है, होइन।
फाइनल्ली गाइस, मैले यो सिमेन्सको पाउन सकिनँ हो। सिमेन्सको चाहिँ पाउनु नसकेकोले गर्दा मैले अब स्नाइडरको युज गर्दैछु है। स्नाइडरको यो रिले हो 10 एम्पियरको है, यो कन्ट्र्याक्टर। अब म यो युज गर्नु जाँदैछु। यो लगाएर कस्तो चल्ने रहेछ गाइस हेर्नुपर्छ है।
यो चाहिँ अब रिले र कन्ट्र्याक्टर चाहिँ कनेक्सन भइसक्यो है। अब वायरिङ मात्रै रहेको छ, वायरिङ गरेर देखाउने छु।
गाइस भर्खर फाइनल्ली म हाल्दैछु है। यसलाई यहाँनिर यसो गरेर यस फिट, बल्ल बल्ल वायरिङ टोटल कम्प्लिट। अघि पहिला मेरो सिमेन्सको थियो भने अहिले दुइटै कन्ट्र्याक्टर रिले चाहिँ मेरो स्नाइडरको भएको छ। अब म चेक गर्दैछु। अब यसलाई एकपल्ट चेक गर्नुपर्ने भयो। यस, वाह सप्लाई आयो। अब चेक गर्नु छ यसलाई, हेर्दै गर्नुपर्छ कन्टिन्यू। अब यता आयो कि होइन, फेस सिक्वेन्स रिले पनि ठिकै छ, सबै ठिकै छ। अब मैले यो हेर्नु पर्यो, जबसम्म रिलेले काम गर्दैन तबसम्म यो यसको एनबिसी कोइलमा सप्लाई जाँदैन। कन्टिन्यू छ। यसको हाम्रो प्रोग्राम कति हुन्छ भने यसको 2 डिग्रीमा राखेको छ हो, 2 डिग्रीसम्म हुनुपर्छ यसको। अब यसको खालि एम्पियर चेक गर्नु छ बास। त्यहाँदेखि म यहाँदेखि लाग्छु। अब यो 3 मिनट्सको टाइम हुन्छ, 3 मिनट्स बादमा अटोमेटिक अन गर्छ यो रिलेले। कन्ट्र्याक्टर अटोमेटिक अन हुनु पर्यो। अहिले रिले ब्लिङ्किङ गर्दैछ। स्टार्ट भयो। अब हामीले चेक गर्नु पर्यो, एम्पियर चेक गरौँ। आरवाइबीमा 9.8 एम्पियर, वाइमा 7.7 र 8.3। गाइस चल्न थाल्यो, कम्प्रेसर पनि दामी चल्दैछ। अब यता गएर हेरौँ न, अब यहाँ इन्डोर चल्दैछ कि छैन हो। वाह, यो माथिल्लो साइडको ए चल्दै रहेछ हौ। वाह दामी दामी, जस्तै यो चल्दैछ, नचलेको यस्तो हुन्छ। अहिले जुन चाहिँ बिग्रेको थियो त्यो चल्न थाल्यो। Thank you guys. Hello guys, अघि मैले जति पनि मैले फल्ट फाउन्डिङ गरेको थिएँ होइन, त्यहाँदेखि मैले कन्ट्रोलर प्यानलमा मैले रिले टेस्ट गरेको थिएँ, कन्ट्र्याक्टर टेस्ट गरेको थिएँ, कन्ट्र्याक्टरको एनबिसी चलेको थियो होइन, एनबिसी कोइल चलेको थियो। अब त्यसको चाहिँ यो चाहिँ एउटा कम्प्लिट वर्क कसरी गर्छ, अब त्यो कन्ट्रोलर प्यानलले मतलब कम्प्रेसरलाई कसरी रनिङ गराउँछ र कन्ट्याक्टरलाई कसरी अन अफ हुन्छ, त्यसको बारेमा म यहाँ तपाईँहरूलाई एउटा सिङ्गल वायरिङ डायग्राममा देखाउन गइरहेको छु।
मैले जुन चाहिँ अघि कम्प्रेसरको काम गरेको थिएँ है, त्यो काम गरेको त्यसको फङ्सन यस्तो छ, रिलेको फङ्सन यस्तो छ, थर्मोस्टेटको मतलब थर्मोस्टेट या थर्मल ओभरलोड रिलेको काम यस्तो छ, यो एनबिसी कोइलको यस्तो काम छ। म बताउँछु है, कसरी बताउँछु नि। सबसे पहिला हाम्रो फेस गएर हाम्रो रिले कन्ट्रोलरमा जान्छ। रिले कन्ट्रोलरले कमान्ड गरेपछि फेस आउँछ थर्मल ओभरलोड रिलेमा, आउँछ। त्यहाँदेखि त्यहाँ आएपछि त्यहाँदेखि चाहिँ जब यो क्लोज सर्किट छ भने, जब क्लोज भएपछि के हुन्छ, ओभरलोड रिलेबाट आउँछ एनबिसी कोइलमा। एनबिसी कोइल जब म्याग्नेटाइज हुन्छ, म्याग्नेटाइज हुँदा के हुन्छ, यो जुन चाहिँ कन्ट्याक्टर हुन्छ यो क्लोज पोजिसनमा जान्छ। क्लोज पोजिसनमा गएपछि चाहिँ हाम्रो यहाँदेखि हाम्रो कम्प्रेसरमा डाइरेक्ट सप्लाई जान्छ, कम्प्रेसर चल्छ। तर अघि ट्रिप हुनुको कारण चाहिँ के थियो भने चाहिँ जब हाम्रो बी यो ब्लू फेस लाइन चाहिँ के भएको थियो, लुज कनेक्सनको कारण ओभरहिट भयो। ओभरहिट हुँदा चाहिँ यो थर्मल ओभरलोड रिले।